हेलो, र जति पनि मेरा यो च्यानललाई योगफलको भिडियोलाई हेरिरहनुभएका सबैजनालाई फेरि पनि म मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै र सर्वप्रथम त म लामा सङ्घेको तर्फबाट टसी ढिले है सबैजनालाई भन्दै भोलिको योगफलहरूलाई म लिएर आइसकेको छु। र हजुरहरूले के कस्तो रहेछ हेर्नुहोस् होला भन्दै है। र भोलिको बार चाहिँ परेको छ तपाईँको बुधबार है, जुलाई 17 तारिक है, र साउनको 2 गते। र अब भोलिको योग चाहिँ के परेको छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको मेछु ठेपा, मे अर्थात् अग्नि, छु अर्थात् पानी है, अग्नि र पानीको योग परेको छ। र अब यो अग्नि र पानीको योगलाई मरण योग पनि भन्दछ है, र मृत्यु योग पनि भन्दछ। अनि त्यसैले गर्दाखेरि अब भोलिको यो योग पारेर कुनै पनि कार्यहरू गऱ्यो भने चाहिँ अनि हजुरहरूको राम्रो हुने छैन। त्यसैले गर्दाखेरि भोलिको योग राम्रो छैन रहेछ है। अनि अरू चाहिँ अब के परेको छ भन्दाखेरि चाहिँ अब भोलिको नम्गो है, नम्गो भन्नाले अब सधैँ मैले भनेर आएको हजुरहरूलाई है कि यो तिथि तिथिमा है अथवा गते गतेमा भनौँ है, छेपा भनिन्छ है गतेहरूमा। अनि यो 10वटा नम्गो हुन्छ त्यो। अनि यसरी अब जस्तै 1 गते, टिबेटनको 1 गते, 2 गते, 3 गते, 4 गते, अब यो 30 सुम्मा होइन, औँसीसम्म। अनि 30 सुम्मा चाहिँ तपाईँको यो नम्गो चाहिँ तपाईँको अनि 1 2 3 4 5 6 7 8 9 10 सम्म पर्छ। अब त्यो 10वटा नम्गोमा के के परेको छ होइन, 10वटा परेपछि त्यहाँदेखि फेरि फेरि रिदेखिको अगाडिदेखि त्यसरी नम्गो हुँदै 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 यसरी जान्छ है। अनि यो त्यस्तै प्रकारले भोलिको यो नम्गो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ तपाईँको डोन परेको छ। अब डोन भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ तपाईँको डोन भन्नाले चाहिँ तपाईँको भोलिको दिनमा पाहुनापातहरू जान भएन है, अनि पाहुनापातलाई निम्ताउनु पनि भएन, जानु पनि भएन अब है। तर यो पाहुना सम्बन्धित चाहिँ अब भोलिको राम्रो यो नम्गो छैन रहेछ। अनि अरू चाहिँ अब के छ भन्दाखेरि चाहिँ तपाईँहरूको अब यो लासा सोक्सा सेसा बारेमा है। लासा अर्थात् कुनै पनि राम्रो कार्य गर्नुहुने बार, सोक्सा अर्थात् कुनै पनि धर्मको कार्य है, दान पुण्य पूजापाठ गर्ने हुने बार, अनि सेसा कुनै पनि कार्य गर्न नहुने बार है। अब यो चाहिँ कुन कुन लोको परेको छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको चाहिँ तपाईँको मुसा र सुँगुर, छिवालो अथवा फाक्लो, अनि यो दुईटाको चाहिँ तपाईँको लासा परेको छ है। अब लासा भन्नाले चाहिँ कुनै पनि कार्य गर्नु हुने है। अनि तपाईँको गोरुवर्ग, गरुर वर्ग अनि कुकुर वर्ग, ढुक्लो, लङ्लो अनि खिलो, यो तिनटाको चाहिँ तपाईँको सोक्सा परेको छ है। कुनै पनि धर्मको कार्य गर्नुहुने अनि पूजापाठ दान पुण्य गर्नुहुने बार है। अनि तपाईँको साँप वर्ग र घोडा वर्गको चाहिँ सेसा परेको छ है। अब यो साँप वर्ग र घोडा वर्गले चाहिँ अनि कुनै पनि कार्य सुरु गर्नु नहुने अथवा कुनै पनि कार्य गर्नु नहुने बार भनौँ है। नयाँ कुरो त सुरु फटक्कै गर्ने हुँदैन यस्तो बारमा है। अनि यो अब राम्रो हुनेको पनि लासा राम्रो भयो, सोक्सा राम्रो भयो है, यिनीहरूको पनि के छ भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको योग राम्रो छैन। अब यो योग राम्रो भएन पछि चाहिँ तपाईँहरूले कार्य चाहिँ जति सक्दो नगरेको उचित हुन्छ होला है। अनि अर्को चाहिँ अब तपाईँको भोलिको अब ड्रोन छ है, पाहुनापात जानु नहुने दिन छ। तर भोलिको बारबाट हेर्दाखेरि चाहिँ के छ भने चाहिँ पाहुना चाहिँ तपाईँको पश्चिम दिशाबाट बनाएर जाने हो। तर पनि अब यो मैले किन भनेको भन्दाखेरि चाहिँ हुन त अब ड्रोन परेको छ अनि पाहुना त जाने कुरै आएन, तरै पनि अब के भन्दाखेरि चाहिँ तपाईँको यो बारबाट हेर्दाखेरि चाहिँ यो दिशाबाट जाँदा राम्रो हुन्छ भन्ने हुन्छ नि त। किनभनेदेखिलाई अब यो भोलिको बुधबार चाहिँ तपाईँको अर्को बुधबार पनि पर्छ नि त, अनि अर्को बुधबार चाहिँ ढोन परेको हुँदैन होला। अनि त्यसले गर्दाखेरि चाहिँ अनि त्यति बेला फेरि पाहुना जानु मिल्यो है। त्यसले गर्दाखेरि चाहिँ अब बुधबार चाहिँ तपाईँको पाहुना जाने दिशा चाहिँ तपाईँको पश्चिम दिशाबाट पारेर गयो भने चाहिँ अनि धेरै राम्रो हुनेछ है। र अब तर अब भन्दैमा भोलि चाहिँ नजानुस् होला है, किनभने भोलि ड्रोन परेको छ, पाहुना जानु नहुने, पाहुनापात गर्नु जानु नहुने यो नम्गो परेको छ है। अनि अर्को चाहिँ अब तपाईँको भोलिको दिनमा केस काट्नु हुन्छ हुँदैन भन्दाखेरि चाहिँ तपाईँको केसहरू काट्नु मिल्ने रहेछ है। अब भोलिको दिन चाहिँ अब तपाईँको है तिब्बती महिनाको चाहिँ छेचुक्ची भन्छ, 11 हो, 11 गते भनौँ है। अनि तपाईँको भोलिको दिनमा काट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा काट्यो भने चाहिँ तपाईँको तीव्र दिमागको भएर जान्छ भनेर बताइन्छ है, तीव्र दिमाग। अनि अब भोलि एकै दिनमा मात्रै काट्दा त नहोला है, यसरी अब 11 11 11 11 तिथि पार्दै जानु पर्यो है। अनि अब तपाईँहरूको समय चाहिँ भोलिको कुन चाहिँ राम्रो छ, कति बजी कुनै पनि कार्यको सुरु गर्ने समय राम्रो छ भन्दाखेरि चाहिँ तपाईँको समय बिहानको 8 बजे है, अनि बेलुकाको 3 बजे भनौँ है, त्यहाँदेखि बेलुकाको 7 बजे अनि बिहान पाखा 2 बजे है। यो समय चाहिँ राम्रो छ। अनि कुनै पनि कार्य गर्नलाई अनि यो समयहरू पारेर गर्नुभयो भने राम्रो हुनेछ है। र भन्दै अब योगको फल त त्यति राम्रो त छैन है। मैले सधैँ भनेर आएको हजुरहरूलाई कि यो आर्य मञ्जुश्री ज्योतिष पात्रमा चाहिँ के भनिन्छ भनेदेखिलाई कुनै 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 केही पनि मिलेन भने चाहिँ तपाईँको ठेजोर योग फल मिल्नु चाहिँ एकदम जरुरी हुन्छ भनेर भनिन्छ है। अनि अब अरू पनि त हेर्नै पऱ्यो, अब योग फललाई मात्रै मान्यता दिएर त भएन, अरू पनि हेर्नै पऱ्यो। तर अरूहरू राम्रो छ भने पनि योग फल ठिक छैन भने पनि अनि साह्रै गर्न चाहिँ मिल्दैन भनेर पनि भनिने गर्छ है। अनि त्यसले गर्दाखेरि अब यस्तो परेको छ, हजुरहरूले अलिकति विचार गरेर गर्नुहोस् होला है कुनै पनि कार्य गर्दाखेरि। र भन्दै अब यो मेरो भ्लगलाई म योग फलको भिडियोलाई यही नै राख्न चाहन्छु है। र जति पनि हजुरहरूले हेरिरहनु भएको छ, नयाँहरू जति हुनुहुन्छ है, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है। र हजुरहरूले जति पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ सबै सबैजनालाई म लामा सङ्घको तर्फबाट धन्यवाद है। र जतिजना नयाँ हुनुहुन्छ उहाँहरूले फेरि पनि सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि मन परे हजुरहरूलाई केही फाइदा हुन्छ भने लाइक गरिदिनुहोस् होला होइन। र हजुरहरूलाई मात्रै फाइदा नभएर हजुरहरूदेखि अन्य सबै सबैजनालाई फाइदा हुन सकोस् भन्ने हेतुले सेयर पनि गरिदिनुहोस् होला है। र अनि हजुरहरूको यो योगफल विषयमा भयो, अनि समय विषयमा भयो, अनि यो वर्गहरू भयो, मेवा भयो, पार्खा भयो है, यो कुनै पनि विषयमा अनि हजुरहरूले मलाई त्यो सम्बन्धित अनि कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूलाई केही पनि अब क्वेसन छ भनेदेखिलाई है, अनि म त्यसको जसरी पनि हजुरहरूलाई म त्यसको एन्सरहरू दिने प्रयास गर्नेछु है। र भन्दै म आज चाहिँ म यहीँबाट बिदा लिन चाहन्छु। अब भोलिको यो योगफलको ब्लगलाई लिएर म फेरि हजुरहरू समक्ष आउनेछु है भन्दै अब आज चाहिँ म यहीँबाट बिदा लिनेछु। लासो थुजी छे।